दर्शक पनि यतिखेर म यो पत्री शनिश्चरे नगरपालिकाभन्दा उत्तरपट्टि रहेको यो जङ्गलमा छु। यहाँ चाहिँ केही 3-4 वर्ष अगाडिदेखि यो बाँसे चौरी सिमसार क्षेत्र भनेर र यहाँ एउटा पर्यटकीय क्षेत्रको रूपमा एउटा रमाइलो ठाउँ यहाँ वनभोज खाने पिकनिक स्पोटको रूपमा चाहिँ विकास गरिएको रहेछ। म यस बाँसे चौरीको यो पिकनिक स्पोट हुँदा सबभन्दा माथिल्लो छेउमा चाहिँ छु र यहाँबाट चाहिँ म उत्तरपट्टिको दृश्यहरू म यहाँलाई देखाइरहेको छु भने यहाँबाट यता अब यो खोला रह्यो, खोला किनार। म पहिला पनि यो ठाउँमा धेरै हिँडेको घुमेको र यहाँभन्दा म सबभन्दा उत्तरतर्फ चाहिँ म यतिखेर उभिरहेको छु। यहाँनिर एउटा युनिफर्म लगाएर चाहिँ एउटा युनिफर्ममा चाहिँ एउटा टिम आएको छ, के हो त्यस बारेमा पनि म बुझ्छु र तपाईँहरूलाई फेरि म तल मुख्य अब स्पोर्टतिर चाहिँ लगेर जान्छु। हाम्रो म्यामहरू तपाईँहरूसँग अलिकति म गफ गर्छु भिडियोमा, हुन्छ?
हुन्छ।
हवस् त, आउनुहोस् न त। तपाईँहरू एउटा युनिफर्ममा देखेँ कि अनि मलाई केही बुझौँ भन्ने लाग्यो।
डाँडो बोकेको छ।
भइहाल्छ त, हाफ मात्रै निस्किन्छ नि त। नमस्कार हजुर,
नमस्ते।
कहाँबाट यो तपाईँहरूको एउटा युनिफर्म देखिरहेको छु नि, कालो टी सर्ट मुनि यो रातो टी सर्ट कालो प्यान्ट, यो के हो?
यो खासमा त केही होइन, अब आज चाहिँ फागुनको 2 गते अनि प्रणय दिवस, प्रेम दिवस भनेर चाहिँ आजको यो चाडै भनौँ हाम्रो होइन।
हजुर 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 हजुर
यसमा चाहिँ हामीले चाहिँ पहिले हाम्रो पुरानो साथीहरू 20-22 वर्ष अगाडिदेखिको हामी सबै साथीहरू छौँ यहाँ, लगभग 1-2 वर्ष फरकले 40 कटेका छौँ हामी सबैजना।
हजुर हजुर।
अनि रमाइलो गर्न जाउँ भनेर चाहिँ आज यो बाँसे चौरीमा चाहिँ हामी एउटै खालको कपडा सबैलाई मिल्ने, दाम पनि ठिक्कको लाएर चाहिँ रमाइलो गर्न आएको।
ए, कुनै एउटा संस्थाको युनिफर्म त होइन यो?
यो संस्थाको होइन,
ए, तपाईँहरूको एउटा त्यो मेजोरिटी मात्रै।
हजुर त्यति मात्रै हो।
अब यहाँ यो बाँसे चौरी भन्ने ठाउँ नै तपाईँहरूले किन रोज्नुभयो?
यो चाहिँ अब उर्लाबारीबाट नजिकै पनि, अब शान्त वातावरण पनि, त्यही भएर चाहिँ अब उता बजारतिर चाहिँ एकदम झ्याङझ्याङ भएकोले गर्दाखेरि अब एक त टाढै जानु पर्यो गाडी रिजर्भ गरेर, त्यसमा पनि अब छोरी मान्छेलाई अलिक गाह्रो हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा यहाँ नजिकै हुँदा चाहिँ सबैलाई सजिलो होस् भनेर चाहिँ हामीले बाँसे चौरी रोजेको। यहाँ आनन्द पनि छ अहिले पनि, कसैले हल्ला गरेको छैन, आफ्नो आफ्नो उसमा छौँ, ठाउँ पनि राम्रो छ।
हजुर।
यस्तै ठाउँलाई चाहिँ हामीले विकास गर्ने हो नि त, अलिक ठुल्ठुलो त सबैले गरिहाल्छ।
ए हजुर, तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न हजुर।
मेरो नाम चाहिँ मलाई निरु भनेर बोलाउँछन् सबैले, खास नाम चाहिँ निर्मला चौहान हो।
हजुर
घर चाहिँ मेरो उर्लाबारी 7 मा शान्ति टोलमा पर्छ।
हजुर। जस यो ठाउँमा यो बाँसे चौरी भन्ने ठाउँमा आइरहँदाखेरि रमणीय लाग्यो तपाईँहरूलाई?
हजुर, थुप्रैचोटि आइसक्यौँ हामी होइन, पहिला पनि आएको थियौँ।
ए
अनि कहिलेकाहीँ साथीहरूलाई ल जाउँ भन्दाखेरि केही प्रोग्रामहरू हुँदाखेरि यहाँ चाहिँ शान्त वातावरण छ, जाउँ भनेर हामी आउँछौँ अरू बेला पनि यसो घुम्नलाई पनि।
अन्य अन्य पनि यो भिडियो हेरिरहनु हुने सम्पूर्णलाई तपाईँको तर्फबाट र तपाईँले जानेको कुरा यो यहाँको आकर्षणको बारेमा र अलिकति उत्प्रेरित गर्दै।
यहाँनिर चाहिँ लगभग अब हाइवेबाट चाहिँ 3-4 किलोमिटर उँभोपट्टि छ होइन। यहाँनिर अब त्यति खासै विकास भएको छैन।
हजुर
यो ठाउँलाई चाहिँ अब राम्रो विकास गर्न सक्यो भने, स्थानीय सरकारले ध्यान दियो भने चाहिँ यहाँनिर थुप्रै उब्जनीका बाटोहरू छन् हाम्रो होइन। अहिले अलिकतिले रोजगारी पाउनु भएको छ, भोलि थुप्रै महिला दिदीबहिनी दाजुभाइहरूले चाहिँ रोजगारीको आधार हुन्छ होइन।
हजुर
स्थानीय सरकारले चाहिँ यसलाई ध्यान दियोस्। जस्तो अब यतापट्टि खाली चौरीहरू छ होइन, यहाँ अब यसो अलिअलि छ, यसलाई राम्रो व्यवस्था गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
हजुर। अहिले यो विभिन्न यो वन क्षेत्रहरूमा वनले नै पनि या त आफ्नै स्वामित्वमा या त ठेका लगाएर वनको क्षेत्रहरूमा यस्तो पिकनिक स्पोट आदि इत्यादि बनाइरहेको छ नि, यो कारणले वन्यजन्तुहरूलाई त केही असर पर्ला कि, यो विषयमा कस्तो सोच्नु भएको छ?
त्यस्तो अब खासै असर गरेको छैन। यतिकैमा चाहिँ अब जङ्गल फडानी गऱ्यो भने पनि अनावश्यक रुखहरू काटेर आवश्यक रुखहरू राख्दा त राम्रै हुन्छ होइन। तर अब वन्यजन्तुहरूलाई चाहिँ असर पार्नु भएन। जस्तै अब हात्तीहरू आउँछन् भन्छन् होइन, अब उहाँहरूलाई चाहिँ उहाँहरूको ठाउँ चाहिँ अब सुरक्षित गरेर राखिदिन पर्यो।
हजुर हजुर
जस्तै अब बेरा लगाइदिन पर्यो होइन।
हजुर।
अब उहाँहरू के अरे हात्तीहरूले अब के खाने त्यो चिजहरू हामीले जस्तै अब हात्तीलाई कोला मनपर्छ होइन, त्यस्तो चिजहरू चाहिँ हामीले रोपिदियौँ भनेदेखि चाहिँ उहाँहरू यता आउने होइन नि त, उतै खान्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो व्यवस्था गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
ए, तपाईँको विचार जे होस् अब बन्यजन्तुलाई उनीहरूको आरक्षण र उनीहरूको भोजनको व्यवस्था पनि साइडमा गरिदिनुपर्छ भन्ने तपाईँको विचार।
गरिदिनुपर्छ, उहाँहरूले सुरक्षित हुनु पर्यो नि त। अधिकार त बाँच्ने सबैको हुन्छ नि त, जनावरलाई पनि हुन्छ, मान्छेलाई पनि हुन्छ।
हजुर
हामी त बरु भोक लाग्यो भनेर बोल्न सक्छौँ, जनावरले त बोल्न सक्दैन। अब खाना नपाएपछि त के जाने, छेउमा जे छ त्यही खाने भनेर उनीहरू जान्छ।
हजुर
त्यसले अब मानवलाई त असर गर्छ, ठुलो चिज हुन्छ, हामीलाई डर लाग्छ, हामी कुट्छौँ, खेदाउँछौँ भने खेदाएपछि उसलाई त डर लाग्छ, ऊ भाग्ने हुँदाखेरि अब त्यस्तैमा चाहिँ अब दुर्घटनाहरू भइरहेछन्।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ हात्तीलाई चाहिँ अब सुरक्षित स्थान वन्यजन्तुहरूलाई चाहिँ हुन पर्यो
त्यसमा पनि अब यो मोरङ सुनसरी क्षेत्र निकै हात्तीको आक्रमणबाट मृत्युहरू भइरहेको छ होइन।
भइरहेछ।
हजुर। अन्तमा सम्पूर्ण साथीहरूलाई तपाईँको आफ्नो विचार दुई शब्द।
म सबै साथीहरूलाई चाहिँ आज प्रेम दिवस, प्रणय दिवस होइन, मेलमिलाप दिवस पनि भन्छ। अनि हामी सबै साथीहरू भेला भएको छौँ र दुःख साटासाट गर्न, सुख साटासाट गर्न भनेर यहाँ आएको छौँ। सबैलाई यो पर्वको चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु र यसलाई चाहिँ अब राम्रो तरिकाले सबैले मनाउनु होला भनेर। अब राम्रो सोच्यो भने राम्रै हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ होइन। यसलाई चाहिँ राम्रो सोचेर यो पर्व मनाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
हवस् त, धन्यवाद। उहाँ चाहिँ अब उर्लाबारीको ढाका व्यवसायी हुनुहुँदो रहेछ, निरु ढाका, उर्लाबारी चोकमा। उहाँसँगको केही शब्दहरू, केही उहाँको विचारहरू पनि मैले यहाँहरू सामु राखेँ। हवस् त, म यहाँदेखि अझै तल लगेर अब यस पिकनिक स्पोटको, यो स्पोटको मध्य भागतिर लगेर निकै रमाइलो ठाउँ छ। म पनि अब पहिलोचोटि नै आएँ यो ठाउँमा आउन चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू राखिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै म तपाईँहरूलाई अझ मध्य भागतिर लगेर जान्छु। यो निकै रमणीय छ। अब उर्लाबारीदेखि माथि मङ्गलबारी सिमसार भन्ने क्षेत्र छ, त्यहाँभन्दा दोस्रो त्यसभन्दा पछाडि अब 3-4 वर्ष अगाडि चाहिँ यहाँनिर यो स्थापना भएको रहेछ। म पनि आज नै यो ठाउँमा पहिलो पटक आएको छु र यहाँको दृश्य म यहाँहरूलाई देखाउँदैछु। हवस् त, साथमा रहनुहोला। नानीको नाम के हो?
मेरो नाम आदेश धिमाल हो।
आदर्श?
आदेश धिमाल।
ए आदेश धिमाल। ओहो, कस्तो लाग्यो त यो ठाउँहरू?
राम्रो लाग्यो।
राम्रो छ, त्यही भएर नै धेरैचोटि आएको होला नि। कतिमा पढ्छौ बाबु भन त?
चारमा।
4मा। अच्छा, तिमीलाई यहाँ यो ठाउँको चाहिँ के चाहिँ मन पर्यो तिमीलाई?
मलाई यो ठाउँको मलाई सेकुवा मनपर्यो।
सुँगुरको सेकुवा लास्टै मन पर्यो। अरू साथीहरूलाई चाहिँ भन्नु के छ तिम्रो साथीहरूलाई?
यहाँ धेरै आइदिनु होला। अनि यहाँ राम्रो ठाउँ छ फोटो खिच्नेहरू, फोटो खिच्ने पनि त्यस्तै।
आउनु, फोटो खिच्नु होइन। ल, thank you बेटा। यस साथीहरू, अब चाहिँ हामी यहाँबाट बाटो लाग्यौँ। यहाँबाट अब हामी जान्छौँ। हामी जानुपर्ने यो साइड। साथीहरू, हामी यो पत्रीमा आइपुग्यौँ। पत्री यता, पत्री यो हामी चाहिँ अब यताबाट आयौँ, यो दिशाबाट अब हामी जानेछौँ। ल, हामी यो गाडीमा जानेछौँ।